मूल्याङ्कन भन्नु, इभ्यालुएसन भन्नु, एसेसमेन्ट भन्नु, यो सुन्दा उस्तै सुनिन्छ। फेरि एसेसमेन्ट भनेर कोट्याएर हेऱ्यो भने त्यो अलिकति फरक देखिन्छ। हेर्नुहोस् है, हामीले यहाँ यसमा केही प्रिलिमिनरी थ्योरिटिकल कुराहरू गर्छौँ, त्यसपछि हामी 5-7 मिनटदेखि 10 मिनटको अराउन्डमा हामी विषयवस्तुमै प्रवेश गर्छौँ। यो एसेसमेन्ट के हो भन्ने कुरा चाहिँ हेरौँ। यो चाहिँ हाम्रो स्टुडेन्टको लर्निङको कन्डिसन कस्तो छ, त्यो कन्डिसनसँग सम्बन्धित तथ्यहरू पत्ता लगाउने, त्यसलाई विश्लेषण गर्ने र इन्टरप्रेट गर्ने काम चाहिँ एसेसमेन्ट भनिँदो रहेछ। र यो किन गर्ने एसेसमेन्ट, यो के छ यसको महत्त्व भन्ने कुरा पनि भनिहालौँ। यसमा चाहिँ यसले शिक्षण सिकाइलाई चाहिँ इम्प्रुभ गर्छ, त्यसमा कुनै दुई मतै छैन। त्यसै गरी विद्यार्थीलाई पृष्ठपोषण प्रदान गर्नको लागि हामीलाई विद्यार्थीको डाटा चाहिँ यो एसेसमेन्टले प्रदान गर्छ, जसले गर्दा हामीले पृष्ठपोषण प्रदान गर्न सक्छौँ। त्यसै गरी सिकाइ उपलब्धि मापन गर्नु, बालबालिकाको सिकाइ उपलब्धि,
संविधान सर अनम्युट गर्नु होला।
विद्यार्थीको सिकाइ उपलब्धि मापन गर्नको लागि पनि यो निकै उपयोगी रहन्छ। त्यसै गरी यसले चाहिँ सिकाइ उपलब्धि मात्रै मापन गर्दैन, सम्पूर्ण शिक्षा प्रणाली, हाम्रो सिस्टम कसरी चलिरहेछ, अनगोइङ सिस्टम कसरी चलिरहेछ, त्यसको पनि मेजर गर्छ इभ्यालुएसन अथवा एसेसमेन्टले। र यसले हामीलाई चाहिँ सूचनाका आधारमा डिसिजन गर्नको लागि सहयोग गर्छ। यो यसका त केही की पर्पस भयो, किन गर्ने एसेसमेन्ट भन्ने कुरा रह्यो। र यो चारवटा एकदम कन्ट्राडिक्सन टर्म, चारवटा टेस्ट, मेजरमेन्ट, एसेसमेन्ट र इभ्यालुएसन है, यो चारवटा टर्मलाई सरस्वती बुझौँ। यो टेस्ट भन्यो भने अब हामीले टक्क बुझ्दा परीक्षा भन्यो भने टेस्ट भन्ने बुझौँ। यो यसको लागि चाहिँ केही क्वेसनरहरू बनाएर हामीले चाहिँ बच्चालाई टेस्ट गरिन्छ, अथवा साइन्टिफिक रिसर्चको लागि पनि हामीले विभिन्न किसिमका टेस्टहरू गर्छौँ। यो टेस्टको कुरा भयो। मेजरमेन्ट पनि यो मिल्दोजुल्दो शब्द छ। मेजरमेन्ट भनेको चाहिँ यो हाम्रो जति पनि डेटा आउँछ त्यसलाई चाहिँ क्वान्टिफाई गर्ने, डेटालाई क्वान्टिफाई गर्नु चाहिँ मेजरमेन्ट हो। सर यो रिफ्लेक्सन आयो। ओके, यसै गरी एसेसमेन्ट, आज हाम्रो के विषयवस्तु चाहिँ एसेसमेन्टमै रहन्छ। एसेसमेन्ट चाहिँ स्टुडेन्टको लर्निङको डाटा पत्ता लगाउने काम चाहिँ एसेसमेन्ट अन्तर्गत पर्छ। डाटा पत्ता लगाउने, त्यसलाई व्याख्या गर्ने सम्मको कुराहरू एसेसमेन्ट अन्तर्गत पर्छ। र त्यसपछि रह्यो इभ्यालुएसन। इभ्यालुएसनमा चाहिँ हामीले डिसिजन दिने कुराहरू चाहिँ इभ्यालुएसन अन्तर्गत पर्छ। जजमेन्टको लागि यो ठिक छ छैन भन्नको लागि निर्णय गर्नको लागि गर्ने प्रोसेस चाहिँ इभ्यालुएसन अन्तर्गत पर्छ। एसेसमेन्ट भनेको चाहिँ इभ्यालुएसन अझै बोर्ड टर्म हो। एसेसमेन्ट भनेको अनगोइङ प्रोसेस हो। यो बिचमा चाहिँ टिचिङ लर्निङ बिचमा हुने प्रोसेस चाहिँ एसेसमेन्ट हो। अर्को रहेको छ यो एसेसमेन्ट कसरी गरिन्छ भन्ने कुरातिर जाउँ। एसेसमेन्ट गर्नको लागि हामीले टेस्ट पनि गर्न सक्छौँ, टेस्ट नगरिकन पनि एसेसमेन्ट गर्न सक्छौँ, जसको लागि हामीसँग केही डिभाइसहरू छन् टेस्ट गर्नु, यसको लागि एसेसमेन्ट गर्नको लागि, जस्तै testing device, non testing device। यो टेस्टिङ डिभाइस भनेको त इक्जामहरू, क्विजहरू, स्ट्यान्डर्ड टेस्टहरू चाहिँ यी हाम्रा टेस्टिङ डिभाइस हुन्, यी परीक्षणका साधनहरू हुन् है। त्यसै गरी नन टेस्टिङ डिभाइस, जस्तो आज म क्लास लिँदैछु, यहाँ यतिजना सरहरूको माझमा क्लास लिँदैछु, हजुरहरूले मेरो क्लास सुनेर पनि मेरो एसेस गर्न सक्नुहुन्छ है, यसले कस्तो पढाउँदो रहेछ, के के भन्दो रहेछ, कस्तो खालको मान्छे रहेछ भनेर एक खालको एसेस गर्न सक्नुहुन्छ। यो नन टेस्टिङ डिभाइसको माध्यमबाट तपाईँले मेरो कुराहरू सुनेर पनि, तपाईँले अब्जर्भ गरेर पनि एसेस गर्न सक्नुहुन्छ। यो नन टेस्टिङ डिभाइस हो। नन टेस्टिङ डिभाइसहरूमा हामी नन टेस्टिङ, टेस्टिङ दुइटै डिभाइसहरूमा चाहिँ आज थोरोली जान्छौँ, हामीसँग कति टाइम रहन्छ। र यो नन टेस्टिङ डिभाइस अन्तर्गत जस्तो तपाईँको प्रेजेन्टेसन, पोर्टफोलियो, अब्जर्भेसन अनि पियर एसेसमेन्ट, त्यसै गरी सेल्फ एसेसमेन्ट लगायतका कुराहरू, इन्टरभ्यू, चेकलिस्ट, रुब्रिक्स आदि कुराहरू पर्छन्। अब किन गर्ने त एसेसमेन्ट? यो तिनवटा एकदम एसेसमेन्टको सवालमा तिनवटा एकदम चर्चित टर्म, यो assessment for learning, assessment of learning, assessment as learning, यो तिनवटा यो खुब प्रचलनमा आउँछ यो टर्महरू। हामीले सिकाइ गरिसकेपछि सिकाइको मापन गर्ने भनेको एसेसमेन्ट अफ लर्निङ, बच्चाले कति सिक्यो, कति सिक्दैछ, सिकिरहेछ भन्ने कुरा सिकेपछिको मूल्याङ्कन भनेको एसेसमेन्ट अफ लर्निङ हो। र assessment for learning and assessment as learning, यो दुईवटा कुरा चाहिँ यो फर्मेटिभ इभ्यालुएसन अन्तर्गत पर्छ। जस्तो एसेसमेन्ट फर लर्निङ भनेको सिकाइका लागि मूल्याङ्कन, अर्थात् मूल्याङ्कन गरेर नै सिकाउने, मूल्याङ्कनद्वारा नै सिकाउने, मूल्याङ्कन पनि गर्ने र मूल्याङ्कनसँगै सिकाउने भन्ने कुरा एसेसमेन्ट फर लर्निङ अन्तर्गत पर्छ। यो एसेसमेन्ट एज लर्निङ भनेको चाहिँ यो थोरै यो रिफ्लेक्सनसँग सम्बन्धित छ। जस्तो मेटाकग्निटिभ थिङ्किङ भन्छ, जस्तो मैले कस्तो सोचिरहेको छु भनेर मैले आफ्नै थिङ्किङलाई अब्जर्भ गरेँ भने त्यसलाई हामीले मेटाकग्निटिभ थिङ्किङ भन्छौँ। मेटाकग्निटिभ स्किल भनेको यो हायर लेभलकै थिङ्किङ स्किलमा पर्छ। यो हामीले आफ्नो सेल्फ रिफ्लेक्सन गरेर, सेल्फ एसेसमेन्ट गरेर अथवा आफ्नो रिफ्लेक्सन जर्नलबाट, त्यसै गरी हाम्रो प्लानिङ गर्ने एटिच्युड, हामीले प्लानिङ गर्दैछौँ भने पनि हामीले आफ्नो थिङ्किङलाई हेरेर आउँछौँ। यो भनेको एसेसमेन्ट एज लर्निङ हो। यो रह्यो बेसिक थ्योरिटिकल कुराहरू। अब हेरौँ, यो टर्म सबैले पढ्नु होला। If you teach it, assess it, if you assess it, teach it। अर्थात् तपाईँले पढाउनु भयो भने चाहिँ त्यसलाई पक्कै मूल्याङ्कन गर्नुपर्छ, एसेस गर्नुपर्छ, आकलन गर्नुपर्छ। तर तपाईँले एसेस गर्नुभयो भने तपाईँले सँगसँगै पढाउनुहुन्छ। यो वाक्य एकदम ख्याल गर्नुहोला। यो एकदम वन्डरफुल वाक्य, मलाई एकदम मन परेको वाक्य। हामीले आकलन गरियो, क्लासरुममा मूल्याङ्कन गरियो भने, आकलन गरियो भने त्यो आफै स्वतः पढाइराखिएको हुन्छ। हामीले त्यो विषयवस्तु पढाउनको लागि भनेर अर्को केही गर्नुपर्ने, एक्टिभिटी गर्नुपर्ने भन्ने चाहिँ हुँदैन। यो एसेसमेन्ट एउटा पाटो, टिचिङ एउटा पाटो, यो दुईवटा चाहिँ जसरी हामीले पेडागोजी भन्छौँ, टिचिङको लागि pedagogy, planning, activity design, instruction, जति पनि हामीसँग चाहिँ त्यो टिचिङको फेज छ, टिचिङको बाटो एउटा पाटो हो, एसेसमेन्टको बाटो अर्को सिङ्गो पाटो। हेर्नुहोस् है, यो एसेसमेन्ट जति टिचिङको लागि जति पेडागोजिकल नलेजहरूको जरुरी छ, त्यति नै एसेसमेन्टको लागि पनि त्यही खालको डेप्थमा नलेज चाहिँ एकदम जरुरी हुन्छ। यो टिचिङलाई गज गर्ने, मापन गर्ने साधनको रूपमा चाहिँ हामी एसेसमेन्टलाई लिन्छौँ। यसले टिचिङलाई मात्रै एसेस गर्दैन, यसले रिसर्चलाई एसेस गर्छ। हरेक थिङलाई चाहिँ एसेस गर्ने काम चाहिँ यो एसेसमेन्टको पाटो रह्यो। र अब हामीले एसेसमेन्ट गर्नुभन्दा पहिला के ख्याल गर्ने भन्ने कुरा हेरौँ। अब हामीले एसेसमेन्ट गर्दै गर्दा मानौँ अब हामीले प्रश्नपत्र डिजाइन गर्दैछौँ भने हामीले मुख्य कुरो के ख्याल गर्नुपर्छ, हामी किताब हेरेर क्वेसनहरू निकाल्छौँ, आफूले पढाएको आधारमा क्वेसनहरू निकाल्छौँ, तर हामीले एकदम ख्याल गर्नुपर्ने कुरा भनेको गोल्सहरू हो। हामीले के लक्ष्य लिएर शिक्षण सिकाइ गरेका थियौँ, नेसनल राष्ट्रले के लक्ष्य लिएको थियो, विषयगत के लक्ष्य थिए, युनिटमा के लक्ष्य थिए, सिकाइ उपलब्धि के के हासिल हुने भनेर सिकाइ उपलब्धिहरू तोकिएको थियो। यो कुरा चाहिँ मेजर गर्नुपर्छ, यो कुरा चाहिँ ख्याल गर्नुपर्छ। जस्तो सिकाइको दुईवटा हुन्छ, एउटा सिकाइको भनेको लेन्थ हुन्छ, कति पढाउने भन्ने कुरा, एउटा डेप्थ हुन्छ, कति गहिराइमा गएर बुझ्ने भन्ने कुरा। त्यो सबै कुरा चाहिँ यो अब्जेक्टिभले निर्धारण गरेको हुन्छ। त्यही भएर क्वेसन निर्माण गर्नु अघि, प्रश्नपत्र बनाउनु अघि अथवा मूल्याङ्कन गर्नु अघि, आकलन गर्नु अघि हामीले के त क्लासरुमको अब्जेक्टिभ के हो त भन्ने कुरा ख्याल गरेर बनाउनुपर्छ। हामीले उद्देश्यले नमागेका प्रश्नहरू बनाइराखेका हुन्छौँ, कतिपय अवस्थामा उद्देश्यभन्दा बाहेकका कुराहरूमा चाहिँ हामी गइरहेका हुन्छौँ। त्योभन्दा बेटर चाहिँ तपाईँले अब्जेक्टिभ हेरेर क्वेसनहरू बनाउनु भयो भने यो एसेसमेन्ट पनि भ्यालुएबल हुन्छ। यसले चाहिँ राम्रो इन्फर्मेसन चाहिँ हामीलाई दिन्छ।